हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी जिउलाबाट माथि लेकतिर गाउँमा गोठ लिँदैछौँ। हाम्रो चाहिँ पहिलाभरि रोपेर रोपाइ चाहिँ सकियो। अब रोपाइ पनि सकिसक्यो। अब चाहिँ बर्खा मासमा गाउँ लग्ने चलन छ साथीहरू। यता हाम्रो गाउँठाउँमा चाहिँ अब गोठपात लिने चाहिँ अस्ति नै लगिसक्यो। हाम्रो चाहिँ आज लग्दैछौँ। मगर तीव्रता भ्लग कस्तो लाग्छ? मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला त साथीहरू। आजको भ्लग चाहिँ हामी गाउँतिर, हाम्रो गोठपात चाहिँ आज गाउँतिर हिँड्दैछौँ, हिँड्दैछ, लिँदैछौँ है त। साथीहरू, हाम्रो चाहिँ रोपाइ सकेर, रोपाइ त असारको अन्तिममा सकिसक्यो। अब रोपाइ सोपाइ सकेर चाहिँ यसरी खेत चाहिँ कालो भइसक्यो। अब कालो भए सँगसँगै हामी हाम्रो गोठपात भन्दा नि अब चाहिँ गाई बाख्रा भैँसी चाहिँ लेखतिर अलि माथि गाउँतिर लग्ने चलन छ साथीहरू, मलको लागि। अब चाहिँ सबले जिउलाबाट माथि गाउँमा लेखमा लिन लागे। आज चाहिँ हाम्रो गोठ गाउँमा लियौँ साथीहरू। यसरी खेत पनि कालो भइसक्यो। रोपाइ असार तिहार माने लगत्तै अरूले चाहिँ 2-3 गते लगिसक्यो। हाम्रो चाहिँ आज लग्दैछौँ गाउँघरमा। हाम्रो गोठपात चाहिँ हिँडिसक्यो लेखमा है त। रोपाइ सकिएर यसरी कालो भयो। 2-4 दिनमै यस्तो कालो कालो रोपेर यस्तो भयो कि के भयो। अब चाहिँ हाम्रो के त्यो गोठ पनि घरतिर हिँड्यो। अब धान पाक्ने समयमा जिउला झार्ने चलन छ, फेरि बेसुधा झार्ने चलन छ। अब चाहिँ यसरी हिँड्यो गोठपात। हाम्रो ठाउँ चाहिँ यति रमाइलो छ कि कुरै छैन। असार महिनाको मकै यसरी झुन्डाएर उदार्दै खसीलाई दिँदै झुन्डाउने, यसरी भाँचेर झुन्डाएर अब चाहिँ घरतिर लग्ने हो। हेर्नुहोस् त, असारका मकै प्यालो पहेँलै भएको छ। मकै उदार्ने, बिदार्ने, सुकाउने सिजन पनि चलिरहेको छ हौ साथीहरू। चल्यो अब हाम्रो गोठ चाहिँ चल्यो अब। घरतिर फुकाएर अब लिँदैछौँ। गइगया। बाख्रा त घटेको छ नि त। अघि नै माथि खाइदिएन ऊ त्यो उम्पायो गराएको छ हिँड्ने बाख्रा गोरु। गोरु घारी पुगिसक्यो। बल्द गोरु कता पुग्यो कता पुग्यो। बाख्रा चाहिँ यता नै हिँड्दैछ। यस्तो बाटो बाटो। अब गोरु चाहिँ भागिसक्यो, कता पुग्यो थाहा छैन। बाख्रा त भर्खर अहिले त हिँड्दैछु, हैरान भइसक्यो। यसरी हिँड्दैछु डोको नाम्लो बोकेर। यस्तै हो, जिउलाबाट घर हिँडिसक्यो। हे गाह्रो छ साथीहरू, के गर्नु। बाख्रा चर्दैछ। आऊ आऊ, बिस्तारै आऊ। ऊ चाहिँ कता पुग्यो भन्ने थाहा छैन। बल्द कता पुग्यो, सरासर हिँड्नु गइगयो बा। त्यही छ हो साथीहरू, के गर्नु, पसिना यति धेरै आयो। बा बाँदर आउने हुन्। कस्तो राम्रो छ कि पुरै छोरो पुरै यस्तो। रोड त यस्तो चिरा फिरा भएर छ। शीतल त शीतल आयो अहिले। हाई, अहिले शीतल आयो रमा, के अरे आनन्द भयो एकदम यहाँ। बाख्रा गोठालो घरतिर माथि गाउँमा लिने हाम्रो बर्खामा चाहिँ सिजन चल्यो। ल्या फेरि यस्तो।
उठेन शीतल आयो। पुरै शीतल भएर गाउँघरमा यति दुःख हुन्छ हेर्नु साथीहरू। भिडियो हेर्न जस्तो मजा रमाइलो जस्तो हुँदैन क्या। जिउन कति गाह्रो छ गाउँघरमा, यति दुःख गर्नुपर्छ कि पुरै छोरो। बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु। बल्दलाई भेट्नै नसकिने भयो अझै। बिस्तारै धमान्ने, बिस्तारै बस, धमान्ने बाख्राले। पुरै अहिले त गर्मीले हाल्यो त भाइ, चर्दै हिँड्दो। गर्मी त पुरै छोरौँ बाबा, क्या हो यस्तो। हेर्नु पुरै पसिना। पुरै घाम खायो मान्छे तिन बाख्रा गयो क्या गर्मीले खाइसक्यो। अब गाउँघरको उकालो यस्तो त पानी पनि पाइन्न। र गाउँ गइसकेपछि यति कठिनाइ बाटो छ कि कुरै छोरो खायो गर्मीले। हाम्रो ठाउँमा चाहिँ यस्तै उकाली ओह्राली गर्नुपर्छ साथीहरू। तपाईँको ठाउँतिर उकाली ओह्राली गर्नुहुन्छ हुँदैन? सिजनमा महिनामा सिजन अनुसार लेखजिउला पार्नुपर्छ। अस्ति पुराभरि असार महिनाभरि रोपाइ थियो, साउन लाग्यो, अब घरतिर साउन भदौ असोजमा घरतिर। अनि असोज निकाल्दा फेरि मकै सकै धानसान काट्न फेरि जिउलातिर ल्याउँछ। यस्तै छ गाउँघरमा उकाली ओह्राली कहाँ टक्क पार्छ भइरहन्छ, उकाली ओह्राली गरिरहनुपर्छ। यस्तै छ हौ साथीहरू, के गर्नु। खायो त गर्मीले बाबा, बल्दो पनि भेटिने भएन। पुरै गर्मीले होइन बिस्यो, गर्न सकिन्न। बाख्रा चाहिँ चर्दैछन्, मलाई चाहिँ धौभएर म यसरी बिसिसकेँ। पुरै छोरोको पसिना यति धेरै आउँछ नि, पुरै छ। नुहाया भन्दा पनि बढी पसिना आइसक्यो। यति गर्मी छ, उकालो लाग्दा चाहिँ धेरै गर्मी हुन्छ साथीहरू, पुरै पसिना खल्किन्छ। पानको पसल ए मलाई त गीतै बिर्सेँ, दिलमा बसल भेटाउनै नसकिने भयो क्या। बल्दो पनि कता गया कता गया, बाख्रालाई पनि भेटाउन गाह्रो भइसक्यो। अनि जिउला बसेर थपक्क खुट्टा भइसक्यो। यति गाह्रो हुन्छ कि काम गर्न, पुरै छोड्नुहोस् क्या साथीहरू, के गर्नु। पानी पर्ला पर्ला जस्तो भइसक्यो। उकालोमा हिँड्दा हिँड्दा पुरै धौ भएर यसरी अर्ग्यानिक हावापानी खानुको मजा बेग्लै हुन्छ। पुरै गर्मी भएर नुहायाभन्दा पनि बढी भइसक्यो। यस्तै छ साथीहरू गाउँले जिन्दगी, के गर्नु, पुरै गर्मी छ कि पुरै छ।
छ। पुरै नुहाइ आउँदा नि बढी भइसक्यो। चौतारीमा यसरी बसेर म शीतल खाँदैछु। बसेर पुरै आनन्द आयो क्या। यस्तो छ कि पुरै छ। हिँड्दा हिँड्दा पुरै 1 घन्टा भइसक्यो। उकालोमा हिँड्नु लाग्यो, घर पुग्न चाहिँ गाह्रो छ। जो बुढाबुढीले मलाई जित्दैन, म चाहिँ अझै पतलै छु क्या। साथीहरू, गाह्रो छ, के गर्नु। यति उकालो हिँड्नु त एउटा सकिन्न त बाबा। हाय, उकालो हिँड्न त मान्छेले सगरमाथा चढ्छन् अरे, यहाँ त आफ्नै गाउँको उकालो पनि चढ्न सकिन्न। बल्ल भेटिएको छ कि, हेर है त, ढुकुर्दा आयो अघि। कसरी आएछ गोसाइनी। रोक्यो, रोक्यो, बिस्तारै हर्ने। बाख्रा चाहिँ हिँड्दैछन्। ऊ तल उम्मिएको छ एउटा। आइज। आमुनि, मुनि। बिस्तारै हिँड। बल्ल बल्ल भेट्यो। औलोबाट लेख आउनलाई, लेखमा जानलाई कसरी ताबा ताब हिँड्ने। जिउलाई त कहिले राम्रो मान्दैन त। यसरी हिँड्छ। कस्तो गजब होइन चाहिँ हिँडेको। जिउलाई गर्मी गर्मी, लेखमाथि शीतल खानलाई यसरी हिँड्ने। पक्कै पो मार्नु यिनीहरूको कस्तो हिँड्छ पर। अन्त सराइदिनु छ। के गर्ने हो बाबु? त्यो बाख्रा भैँसी धमाने खाएको त।
यो बाख्रा जहिले त्यस्तै।
किन भैँसीमा सामान बानी लत्ती पऱ्यो। यता आउँछ छेउले मान्छे क्या अब डर हुन्छ। किन तन्किआयो त्यस्तो बाबा? गाउँ भने चाहिँ गजब जान्छ क्या। त्यस्तो हिँड्छ नि। गोठाली जिन्दगी हेर्नुहोस्, यस्तो गोठपात सर्यो। गाउँमा पुग्न पुग्न लाग्यो। गाउँमा पुग्नेखेरि बारी भेटिन्छ, बारी पनि भेट्यो। मकै चाहिँ भइसकेछ, राम्रा भइसकेछन्। ढलिन कस्तो बनाएको छ। मकै ढलिन यस्तो बाँधेको थियो। हाय, बाट बाटै गोरु बाख्रा, म चाहिँ मान्छे हिँड्ने बाटो। क्या हो, कहाँ पाखे धान कति राम्रो छ हेर्नु त साथी, यस्तो राम्रो छ कि धान, यस्तो दामी। ए, तल ठुली भेरी देखिएको छ भने। हो कहाँ ठुली भेरी यसरी देखिएको छ। कति रमाइलो ठाउँ छ। बर्खा लागेको सौन्दर्य, यस्तो सुन्दर ठाउँ छ क्या। हेर्नुहोस्, डाँडा काँडा यस्तो छ, यस्तो छ, यस्तो। कति रमाइलो छ। गाउँमा त यस्तो घाँस छ, घाँस है। यसरी जग्गा जग्गा गोरु बान्ने। यस्तो सबैले मकै पनि भयो। गाउँ भेटिन भेटिन लाग्यो साथीहरू। खायो गर्मीले पुरै। ल, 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 ल। कुसुमको भित्र हाले हामी। होक्का, होक्का नगर। अब आइसक्यो हामी। हरियाली वन जङ्गल। अब गाउँको दुवो यस्तो छ साथीहरू। यसो दुवोमा छेउ छेउमा बाख्रा यसरी बान्यो। क्वाक क्वाक। हरियाली मकै, यस्तो सुन्दर छ ठाउँ। हाम्रो गाउँको जग्गा बारी खेत, खेत त होइन बारी, पाखा बारी, पाखा बारी यस्तो रमाइलो छ। दुवा भेट्यो, त्यत्तिको दुवा भने होइन, कालो छ दुवा पनि कालो। खायो गर्मीले। गाउँ अब बल्ल बल्ल गाउँ भेटिन लाग्यो। हेर्नुहोस् मेरो सुन्दर गाउँ यस्तो छ, यस्तो राम्रो छ गाउँ चाहिँ भेट्यो क्या साथीहरू। हेर्नुहोस् त, गर्मीले त खायो यस्तो भेट्यो। मान्छे नबस्ने भने पुरै झार घाँस उम्रिया। यसरी कुसुम फाल्ने, बाख्रा पाल्ने, मान्छे नबस्ने भने त पुरै घाँस एक्लै अब सबले घर ल्याउँछ, सजिलो हुन्छ। घर मान्छे नबस्ने भित्ताको ठाउँमा। हुन्छ पल्लो चोक छ। ती पुराना पुराना घर छन् हाम्रो गाउँमा। ती रमाइलो छ, कुरै छ। घाँसको धुम। फार यस्तो बनाएको छ। पुराना पुराना गाउँ छ क्या हाम्रो गाउँ। यति रमाइलो, यति रमाइलो छ कि कुरै छोड्नु। बर्खा बाल्ने दाउरा। भैँसो त अहिले चिमोटी छ। अँ क्या थै। कुनै इमिलो फाल्यो है, इमिलो। साँगोले इमिलो। मान्छे बसिन भने यति घाँस छ। अब चर्छ, अब हुन्छ। यस्तो घाँस उम्रिने छ। पुरै छोड्नु, पुरै छोड्नु। कस्तो ऊ हो क्या। बल्ल पुग्यो, यस्तो फाल्यो बल्ल बल्ल गाउँ पुगेर नि घरमा पुग्यो। कस्तो गर्मी छ क्या। बाख्रा चाहिँ बाँधिसक्यो, अब बल्द कतिखेर आउने पनि थाहा छैन। कस्तो गर्मी हो, टाउको दुखाइ बस्थ्यो। अँ, भ्याङ भ्याङ हाँसी आयो क्या अरे है। बाख्रा बान्ने आइडिया खतरा खतरा आइडिया। हाम्रो गाउँको चौतारी पिपलको रुख। पहिला एकचोटि यही रुखमा चाहिँ चिर्को परिन, चट्याङ परिन एकजना भाइको निधन भयो क्या। योमा चट्याङ परेर। यति राम्रो चौतारी छ। चट्याङले घर पनि धर्काइदियो। यस्तो राम्रो चट्याङ छ। यतिहरू केमा काममा पुगेन त्यो। घरमा यस्तो बुझाएको छ। हाम्रो ठाउँ अझै पनि माथि देखिन्छ। सुन्दर गाउँ। यति पनि चल्ला पाल्यो भने भैलो पाल्यो भने भए जाली हानेर टुक्क टुक्क भुकुम्बले भत्काइदियो घर। कालो लहरी अझै देखिन्न क्या। सुन्दर बस्ती। पहिला चाहिँ हामी यही बाटो हुँदै माथि स्कुलमा जान्थ्यौँ क्या साथीहरू। त्यो माथि पुरानो स्कुल चाहिँ अहिले त्यो माथि आँपको रुख थियो, त्यो आँपको रुख नजिकै स्कुल थियो। आँपको रुख चाहिँ सुकिसकेछ एकदम। के बास के हुन्छ। ओ बादर आइग्यो, बादर हेर नामरी बादर आइग्यो, नामै हेर उगाल लाग्यो उम्पाइ। खेद्दा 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 नामरी खेद्दा। अन्धकार बन्धकार छ त यहाँ त, के हो पार। सुन्दर मेरो जन्मभूमि। म जन्मिएको गाउँ, म हुर्किएको गाउँ, परानभन्दा प्यारो लाग्छ मलाई। म जन्मिएको ठाउँ, म हुर्किएको गाउँ। यति सुन्दर छ कि कुरै छोडौँ। आजभोलि हरियाली छ डाँडा पाखा, लेक लेकमा माथि हिमालमा हिउँ पर्यो, यता लेक लेकमा चाहिँ पुरै कुहिराले ढाकिसक्यो साथीहरू। बिचमा चाहिँ मेरो माइती देश, मेरो जन्मभूमि, कर्मभूमि पनि अब यतै हुने भयो। यतै यति रमाइलो छ, कुरै छोडौँ, यति सुन्दर छ। हाम्रो खानेपानी चाहिँ यति राम्रो छ गाउँमा, यति राम्रो छ, कुरै छोडौँ, यति सुन्दर छ। तल तल गएर हिँड्छ, यति रमाइलो छ। कहाँबाट जान्छन् त त्यहाँबाट? ताजीखोरा हिउँदो माघ फागुन चैतमा काम गरेको टङ्की चाहिँ यो यति राम्रो छ, एकदम राम्रो टङ्की बन्यो खानेपानीको। हाम्रो त्यो सुन्दर गाउँलाई खानेपानी चाहिँ यही हो। म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, परानभन्दा प्यारो लाग्छ मलाई। म जन्मिएको ठाउँ, म हुर्किएको गाउँ। आज चाहिँ जिउलाबाट माथि लेकतिर गाउँतिर आइएको साथीहरू, यति सुन्दर छ हाम्रो गाउँ, कुरै छोड्नुहोस्। स्वर्गको एक टुक्राभन्दा पनि कम छैन। जिए पुग्छ मायामा हो सत्य हजुर, सम्झिए पुग्छ मायामा हो सत्य हजुर। के लिनु के दिनु हजुर, सम्झिए पुग्छ मायामा हो सत्य हजुर। लेकतिर आएपछि किन किन गीत गाउनु मन लाग्छ। हेर्नुहोस्, तल चाहिँ ठुलो भेरी सानो भेरी मिसिएको, अनि थोरै तल चाहिँ खेत, अनि त्यस पछाडि माथि जङ्गल, अनि त्यस पछाडि माथि बारी बारी पाखा बारी, अनि त्यस पछाडि बिचमा गाउँ। यति रमाइलो छ कि कुरै छोडौँ, कुरै छोडौँ। सुन्दर स्वर्गको एक टुक्राभन्दा पनि कम छैन के। हामी चाहिँ बिचैमा छौँ, बिचको गाउँमा। त्योभन्दा माथि लेक त झन् यति कालो छ, हेर्नुहोस्, यति कालो छ त्यो लेक। हाम्रो मालिका पनि यति राम्रो छ। आफ्नो जन्मभूमि चाहिँ कति धेरै प्यारो हुने क्या मान्छेलाई, रमाइलो ठाउँ। मेरो गाउँको सुन्दर गाउँको अलि त टुक्का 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 नि टुक्रा टुक्रा। रमाइलो बस्ती।
सुन्दर गाउँ यस्तो छ। अब चाहिँ फुल फुल्यो, यस्तो दामी भएको छ। कहाँतिर फुल हो त्यो? रातै भएको छ। यो कालिन कालिन लागिसक्यो, पानी आउनेवाला छ। निन्द्रा लाग्यो तँलाई? निन्द्रा लाग्यो? आँगन सागन मादर रानी फुल होइन, कति सुन्दर फुलेको छ क्या। आहा, सुन्दर रानी फुल यस्तो दामी छ। यहाँतिर पनि अर्को जौला हालेछ नि। मान्छे नबसेर घर चाहिँ यस्तो भएको छ कि यति ठुला ठुला घर, यस्तो दुःख गरेर बनाएको घर। आजभोलि चाहिँ गाउँघरमा सुनसान छ, बर्खा मासमा त सुनसान हुन्न, सबले जान्छन्। अनि अघि पछि चाहिँ सुनसान हुन्छ। यति सुन्दर गाउँ चाहिँ के गर्नु। छिटो बास्दै फेरि कुखुरा चाहिँ कुकुरे कहाँ अघि नै बास्यो त्यो। कुकुरे कहाँ साधन बास्छन् त अरे। ए गाउँमा भाले बास्ने कति यो बाख्रा त। कुकुरे कहाँ? बासी भात खा, खोइ बासी भात। अहिले भोक लाग्यो, बासी भात आफैको देखाउँदा तँलाई। कुकुरे कहाँ? नक्कल हो कि नि? हो हो, गाउँ छोडेर सहरतिर म त नजाने, लै लै म त नजाने। हो हो, गीतै बिर्सिगयो। अब चाहिँ गाउँ बानेर पनि हिँड्यो केटो। बाँसको घरी। गीत पनि क्या ठुल्ठुलो आउँछन् बाबा। आए यहाँ बुढापाखा एकैजना गाउँ आज गोठ ल्याइकन, आज गोठ ल्याइकन क्या ऊ बल्द। अहिले भर्खर पुग्यो, पानी आइदिन्छ जिउला जाने हत्तेरी। सबले त भूकम्प नआए पनि टक्क परेर बनाइहाल्छन् नि घर। भूकम्प आइसकेको पछि यो बस्ने पनि बनाइहाल्छन् क्या। हेर्दौ, टक्क परेर बनायो। चल्ला तोरे खान, चल्ला हेर्ने। यो त सिमी लगाइदिए, सिमी पनि हुन्छ त। अँ, चल्ला, अँ, क्या। टरो त सार्दै क्या नि ठुलभाइ, नै टरो। गोठाले जिन्दगी यसरी गाउँमा यति रमाइलो छ, सब जिउला बस्नु मान्छन्, घरबाई मान्छे त्यसरी ल्याए। क्या? त्यहाँ ए, एग्र। है, बाख्रा मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न। कति खाएको छैन पिरालो? अब यसरी अलि त उ गरिहाल्छ, चिबिया खाऊ। आइसो त लानु पर्ला। को, को? यही त भन्छ त, यो घारी हो। गबो त भन्ने त्यो बेला रातो नि। यतिको त हाम्रो पनि हुँदैन नि। हाम्रो पनि छ नि त, पाखेर लगायो क्या। हो, यो सानो पिरालोको कर्कलाको पात खानलाई आउनुहोस्, हेर्नुहोस्।
मिठो हुन्छ। ल झन् तिउन केही नै लिइदिने झन्। हँ? पिर्ले त छन् कान्छा भाउजू। पिरालो गाभा यो लग्ने साँझ खाने मिठो हुन्छ त्यो। अब बर्खाभरि पिरालो खाने गाभा खाने क्या। गोठालो भेटियो हेर्ने। यो लगेर आइगयो स्वाद। बुढाबुढी पनि यति जाग्ता क्या भरे। उकाली ओह्राली चामल ज्याक्ख यसरी हिँड्छ नि हाम्रो गाउँघरमा, यस्तरी उकाली ओह्राली। मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ, जे जस्तो छ, त्यही मलाई सन्तोष छ, त्यही मलाई सन्तोष छ। मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ, जे जस्तो छ, त्यही मलाई सन्तोष छ। यस्तो छ साथीहरू गाउँले जिन्दगी। शीतल चाहिँ खानु पाइयो। यसरी गेटबाट, गेट त बनाएर यसरी गोठमा गाई गोरु बाँधेर चाहिँ ठुक्कले यस्तो बनाएपछि अब फुक्यो भने त यसको पनि भर हुँदैन, यहीबाट पनि भागिहाल्छन्। त्यही पनि अहिले त कोही गोरु केही आउँछन् भनेर यसरी बार लाउने, हामी चाहिँ गाउँघरमा यसरी बार लाउने चलन छ एक्लासे घरमा। है त साथीहरू, ल आजको भ्लग चाहिँ यत्तिकै। मन परे लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। है त साथीहरू, बाई, अर्को भ्लगमा भेटौँला।